हामी अहिले उज्जवल भाइको घरमा छौँ होइन, मामाले घर हेर्नु भन्नुभयो।
प्रवेश गर्दैछौँ। उज्जवल भाइको घर यस्तो रमाइलो मनोरञ्जन रहेछ।
धेरै गुनासो गर्नुभएको थियो नि तपाईँले होइन, आउनु पाउनु भएन।
मलाई उज्जवलको घर कहिले देख्नु कहिले देख्नु कस्तो क्युरोसिटी भइरहेको थियो। आज चाहिँ सही घरमा आउन पाएँ, मलाई एकदम खुसी लागेको छ।
हो।
उज्जवलले ल्याए जे होस् आफ्नो घर घुमाउन देखाउन।
ल ल।
चिया खाउँ मामा।
यो त एकदम चिया खाउँ,
के चिसो खानु त?
चिया खाउँ भन्नु 10 बजी भइसक्यो चिया।
चिसो खानु।
उहाँको उज्जवलको बाबा ए
ठुल्बुवा हजुर।
बुवा।
अलि माथि देखाइदिनु न, भिडियो त अहिले भरे मलाई पो चाहिन्छ त।
त तपाईँलाई चाहिने हो? ल हजुर।
उज्जवलको बाबा हुनुहुँदो रहेछ यहाँ। लेट नाम के हो?
ओजराज।
लेट ओचराज कणहरियाज्यूको फोटो रहेछ यहाँ।
हाम्रो ठुल्बा हुनुहुन्छ। हजुर ल।
एउटा टिभी रुम है,
हजुर।
यता कोठा।
यता रुम छ सुत्ने बस्ने है। हौ तिमी चाहिँ जता बस्छौ खालि है मामा, हान्यो भान्यो कता कता हानिदिन्छ।
हाम्रो
ला दागै लाग्यो यार पछाडि।
उज्जवलको रुम यो
ल अब त फेर्ने बेला भयो।
दादाको दाईको रुम।
कालो लाग्यो।
के को कालो
यहाँ आउनुहोस्, हेर्नु
कालो
कालो भएर जान्छ।
यहाँनिर सतपालजी महाराजको फोटो, उहाँ हाम्रो ठुलो दाई।
ओ ठुलै यो उज्जवलको स्पेसल रुम।
कस्तो लाग्यो मामालाई? अनि तपाईँ आउने आउने पहिल्यैदेखि भन्नुभएको थियो।
यतै बसौँ न, अहिले त नबसौँ न, एकछिन घुमौँ।
घुमौँ।
उज्जवलको
यहाँबाट चाहिँ यो फुल देखिरहेको छ, यो चाहिँ
भैँसीमाथि चढ्ने भने तपाईँ?
यो त लुतो सर्छ
कागज फुल भनेको थियो उज्जवल भाइले होइन।
छैन हो नि त, मान्छेहरू सबै भैँसी छ।
पुरा घर चेक हुँदैछ आज।
चेक हुँदैछ होइन, अनुगमन भइरहेछ, इन्भेस्टिगेसन।
सर्च भइरहेको छ घर।
सिबिआई आउनुभएको छ मामा, हाम्रो मामा
सर्च भइरहेको।
मलाई माथि माथि माथि
सिबिआईमा भर्ती गर्नुपर्छ मामालाई। अब यहाँ बुबाले हेर्दै हुनुहुन्छ यता। यहाँ चाहिँ हाम्रो मामाको घर हो नि, यो मामाको हाम्रो।
फेरि मामा कुन मामा?
हजुर हाम्रो, हजुर मामा हजुर।
मम्मीको भान्जा, मम्मीको माइजूको छोरा।
उता घर देखिराख्नु भयो नि पर पर, नयाँ रोड चोक, त्यो भएको सबै नयाँ रोड
यो नयाँ रोड चोक हो।
मामा अझ के अरे मकै गर्न
चोक। हजुर मकै गर्नु अरे अब मामालाई हेर्नु जहाँ पनि जिस्काउँछन्।
भिडियो खोइ, भिडियो त भिडियो।
भन्नु न।
उज्जवल भाइले घर हेर्न मेरो घरमा कहिले मामाहरू आएनन् भनेर कति गुनासो गर्दै थियो, कति गुनासो गरिरहेको थियो होइन।
एउटा बाना बनाएर त आएन भनेर, आएन बाना बनाएर
तर ल्याएर वास्तवमा मकै गोड्न, उखुबारी फाल्न भने होइन, अलिकति दुःख लाग्दो कुरो चाहिँ यही छ है।
एउटा बाना पो लिएर आएर तपाईँलाई यहाँ घर हेराउने भनेर अब पो गर्नु अनि
त्यसो माफ माग नि त पुरा दशैँमा जोडेर ल परेन त।
होइन, अहिले तुरुन्तै माफ माग्नु पर्यो।
अहिले मागौला नि त, अहिले बेलुका
लु न तल जाउँ, अब किचनतिर के पाकेको छ खाउँ।
अहिले फेरि मामा
भाग्ने ठाउँ यहाँ त के हो, भाग्ने ठाउँ
भाग्ने।
यो त इमर्जेन्सी।
ओभर परेको बेला इमर्जेन्सी।
चोरहरू जाग आउँछ नि त।
यहाँ के त्यस्तो गल्ती नै गरिँदैन, के को इमर्जेन्सी त हामीलाई। युट्युबर चाहिँ मेरो छेउछेउमै हिँड्नु पर्यो है उज्जवल भाइ।
मलाई अब युट्युबर भन्नुभयो, म युट्युबर होइन मामा।
मलाई यहाँ एउटा कुरो चाहिँ सोध्नु सोध्नु लागिरहेको छ क्या, यो के बाख्रा कि गाई हो?
सोध्नु न। हजुर हजुर बाख्रा।
बाख्रा बाख्रा गाईहरू छैन। टोइलेट खोज्नु भयो मामा, टोइलेट खोज्नु सोध्नु भयो नि तपाईँले।
हजुर। मामा अब कुन बाइक हाँक्नुहुन्छ?
ब्लुटुथ कनेक्ट छ र टोइलेट यहाँ मामा, ब्लुटुथ कनेक्ट गर्नु
सुन्नु यहाँ हेर्नु मामा, मामा तपाईँ कुन बाइक हाँक्नुहुन्छ?
हजुर
यो हाँक्नुहुन्छ कि अब यो हाँक्नुहुन्छ? ल भन्नु।
हाँक्न जान्दा त दुइटै हाँक्थेँ, एउटै जान्दिनँ र पो त।
यहाँ चाहिँ पार्नु भएन, याद छ नि, यहाँ चाहिँ पार्नु भएन, अरू भनेको त्यस्तै हो।
हो यस्तो रहेछ नि पानीको मिटर सिस्टम हो।
ए यो यो त धेरै पुरानो कल हो नि, मामालाई थाहा छ छैन?
मलाई यो युट्युबर मेरो छेउमै आउनु पर्यो है।
यो कल छ नि धेरै पुरानो कल हो। ल भन्नु त कति वर्ष पुरानो होला लगभग गेस?
होला 15-20 वर्ष भयो यिनी जस्तो लाग्यो।
कहाँ 15?
20 वर्ष?
किन भने मलाई नि
यो
यो त हजुरबाबु उति
यो
40-50 वर्ष
40-50 वर्ष भइसक्यो लगभग, 50 वर्ष।
हजुरबा हुन
धेरै
मलाई
के
फेरेको पनि छैन केही, एउटा केही फेरेको छैन।
ल भयो त, म मान्छु त,
हजुर
मामा।
तर एउटा कुरामा मलाई यहाँ के चाहिँ ऊ लाग्दैछ भने वरिपरि यो घरको रहनसहन हेर्दाखेरि होला बचपनमा सानैमा उज्यालो अब बाहिर फेर घुमडुल गरे पढाइ लेखाइको सम्बन्धमा होइन, तर यहाँ उज्जवलले माथि अनेकको टोइलेट बाथरुम सुत्ने कोठा के के भने, यो फुलबारी बर बगैँचा उखुबारी अघि कता मकै फाल्न के के भने कि
भन्नु न के लाग्दैछ? हजुर हजुर हजुर।
मैले बारी पनि देखाएको छ नि कहाँ गर्नु जाने भनेर, मैले बारी देखाएको छु छैन नि भने मात्र हो।
तपाईँलाई
टोइलेटमा के कनेक्ट गरेको छ अरे? ब्लुटुथ। अनि हामी त यस्तो ब्लुटुथमा आउँदैन बस्यो भने।
कस्तो दाइ लाग्यो दाइलाई चाहिँ अनि यतातिरको नेपाल राम्रो लाग्यो सरलाई?
यसो भाइसँग हामीसँग धेरै घुलमुल भएर अब झापा पनि उहाँहरू 2-3 चोटि भइसक्नु भएको, म त यसो रमाइलो मात्रै गरेको, हजुरहरूले त्यस्तो अन्यथा
ल ए साथी जस्तै कमेडी गर्नुहुन्छ मामा त
भन्नु न मामा, भन्नु।
नसम्झिनु होला। हजुर
होइन?
मामा
जुत्ता लाउनु भयो त अनिखेरि मामाले।
मामा मामा
जुत्ता लगाएर म त्यहाँ फोटो तान्नु पऱ्यो उज्जवल भाइको।
मामा त जहाँ गए पनि फोटै, अब मामा त अब सेलिब्रेटी हुनु
मामा ए मामा
हौ
यहाँ
भइसक्यो ल।
ल यहाँ मलाई मन
सुन्नु न, ओ हजुर,
यहाँ
पर्ने।
यहाँ सुन्नु न, मेरो कुरो,
आउनु न, यहाँ हेर्नु,
हजुर हजुर हजुर,
मेरो नि 2 मिनट सुन्नु न।
सुन्नु यहाँ, अब यहाँ
ल मजाले,
उहाँ त्यहाँ सबैतिर खिच्नुभयो, खिच्न पनि सकिन्छ हामी
खिच्नुभयो
मजाले
होइन, तर आमासँग बसेर खिच्नुको महत्त्वपूर्ण
खिच्नुपर्छ। हो सही कुरो। मैले उज्जवलको घरमा गएको भए त खोइ उज्जवलको मम्मी बाबा फोटो देखाउनु भएन
हो। यस, ल
तपाईँलाई माइजूले सोध्नुहुन्छ,
भन्छ नि त होइन?
हजुर यहाँ आउनु पऱ्यो, हामी सबैजना बसेर एउटा
सोध्नुहुन्छ।
सोधिहाल्छु।
फोटो खिच्नु पऱ्यो।
पहिले म यहाँ एउटा पर्सनल हानिहाल्छु, एउटा उ त्यो यसको
पर्सनल हान्ने नि।
ल
कि ल
ल ल ल,
ऊ खिच्न लगाइदिनु त ल।
उज्जवल यहाँ
कहाँ
यहाँ
फोटो हान्छु म।
तपाईँको फोटोग्राफर यहाँ छ भने म खिचेर हुन्छ, म बिगारिदिन्छु तपाईँको फोटो।
यो मेरो प्राइभेट फोटो हो नि त, यसो नभन है।
प्राइभेट। अँ अँ दिनु ल मामा, फोटो खिचिदिन्छु म हजुरको, म राम्रो खिचिदिन्छु।
आएँ क्लियरै छैन।
यहाँ बस्नुहुन्छ, मन पर्यो?
एकदम
यो चाहिँ हाम्रो दाइले रोप्नु भएको, इन्द्र दाइले रोप्नु भएको मजाको यहाँनिर।
को
हातीले हट्छौँ।
यहाँ त हात्ती हेर्नलाई चितवन जानुपर्छ।
ल म चाहिँ मामाको फोटो खिचिदिँदैछु। मामा हाँस्नु, सिधा भन्नु, बाङ्गो बाङ्गो भयो। यो के भन्छ अरे, अक्षय कुमारको एउटा कमेडी खालको उयो फोटो छ नि, त्यस्तै देखिएछ मामालाई त। हो ल हेर्नु कस्तो छ, सारेर हेर्नु सबै। मन परेन भने फेरि खिचिदिन्छु मामाको फोटो म। हेर्नु
मन परेन किन भन, प्रश्न गर न अब।
पुरै, हेर्नु न पहिला पुरै, त्यही त सबै हेर्नु न। मैले भने त, मैले भनेको पनि मान्नु न पहिला, मैले भनेको हेर्नु।
होइन मनै पर ए यो भयो भयो भयो, आएछ आएछ।
क्वालिटीमा फोटो खिचेको छु, क्वान्टिटीमा कुन कुन साइजमा चाहियो तपाईँलाई हेर्नु।
ल एकदम।
मन पऱ्यो कि परेन अब?
अब यो पनि हान्छ एउटा यसको तलदेखि त आओस् है, फेदिदेखि यो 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 यहाँ
ल यो पनि मन पर्ने तपाईँलाई? ल आउनु, यहाँ बस्नु ल मामा बिचमा। यो मन पऱ्यो भनेको?
ए उखान लिएर जानु मामा कार्दामा हालेर।
अनि यो त कालो आउँछ नि त, राम्रो देख्दैन नि त यसरी। अँ त्यही भएर ल बस्नु, खिचिदिन्छु त्यही पनि। यत्रो रहेछ रुख भनेर म भनेको थिएँ नि, यो तपाईँले रोप्नु भएको हो, यत्रै हुन्छ यो पनि। ल यहाँ बस्नु बिचमा, तपाईँको म फोटो खिचिदिन्छु। मामाको मैले फोटो खिचिदिँदैछु होइन। ए हाम्रो मामालाई हामीलाई पूर्व घुमाउनु भएको मामा उहाँै हो। अहिले भिडियो कल पनि आएर रहेछ माइजूको।
काट्दैन काट्दैन।
ल वाउ, कस्तो राम्रो देखेको मामालाई, कस्तो राम्रो देखेको छ मामालाई। पख्नु है त, एक बस्नु ल,
ल ल,
दुई बस्नु है त, तिन। मामाको फोटो खिच्यो अनि कस्तो लाग्यो तपाईँलाई भन्नु त?
एकदम रमाइलो फुलहरू हेर्नु, नयाँ नयाँ आइटमको भेराइटिज भेराइटिज फ्लावरहरू देखेँ।
रमाइलो लाग्यो फुल आइटमको? हजुर अँ
किनकि यो मेरो एकदम बेस्ट मेरो फ्रेन्ड हो, आफ्नो घर फ्यामिली भन्दा पनि मेरो बेस्ट मलाई मनपर्ने चिज भनेको फ्लावर गार्डन हो।
फ्लावर हो, गार्डन मनपर्छ हजुरलाई?
त्यस कारणले गर्दाखेरि मैले काहीँ नयाँ नौलो फ्लावरहरू कसैको घरमा देखेँ भने म फोटो हानिहाल्ने हो।
हो हो।
त्यस कारणले गर्दा अझै एउटा नयाँ देखिरहेको छु, अब एउटा हानिदिनु पऱ्यो माइन्ड नगरिकन।
अँ तपाईँले लगभग 25-30 वटा रोप्नु भयो है वहाँनिर?
यहीँ यतापट्टि यो
कहाँ रुमभित्र?
ल मामा हेर्नुहोस्,
राम्रो फ्लावर रहेछ।
त्यहाँ बार्ला कहाँ बार्ला टोक्छ नि मामा।
उज्जवलले त किन रोप्थे नि,
दाइले रोप्नु भएको, अघि खाना खाइरहनु भएको थियो नि दाइ, हाम्रो दाइ पुरै रोप्नु भएको दाइले हो।
काटेर राम्रै छ।
खतरा मजाको छ मामा। मैले मामाको फोटो खिच्दैपछि नराम्रो भन्ने कुरा हुन्छ मामा?
ल भयो,
ल ल यहाँ बस्नु, पैसा लाग्छ भन्ला नि फेरि उज्जवल भाइले यहाँ फोटो खिचेको।
अहिले फोटो गर्नु एक पिसको कति रुपियाँ पर्छ?
सबैजना आउनु न त खिचेपछि एकैचोटि।
जाउँ एउटा फोटो हानौँ नि त, जाउँ अब हामी निक्ल्यौँ अब। यहाँ हेर ल म कसको घर देखाउँछु।
यहाँबाट होइन, यहाँबाट
कसको घर देखाउनु भएको मामाले? कसलाई?
उज्जवलको घरमा छौँ, उज्जवलको घरमा छौँ है।
एटिसी छ यहाँबाट। उता घरबाट फेरि म निकाल्ने म गर्छु नि फेरि, यताबाट मलाई निकाल्नु, उताबाट तपाईँले निकाल्छु नि फेरि।
हो कसलाई?
के गर्यो दिदी?
ए लगेन अरे
मलाई किन नलगेको?
किन नलगेको अरे दिदीलाई, ऊ माइजूलाई?
दिदीलाई अस्ति।
मैले हिजो अनि त्यत्रो भने हो कि होइन, म त जाँदिनँ, मामा पनि जानुहुन्न भनेर भनेको कि होइन तपाईँसँग।
ल अब फोटो पनि खिच्दिएँ मैले मामाको, हामी सबैजनाको होइन। हामी चाहिँ गइसकेको छौँ।
ल मम्मी हामी लाग्यौँ ल।
ल ठुलो मम्मी, ल दाइ जान्छु।
अब यसो मौकाले आइयो, कुनै दिन सम्झिएर फेरि आउँला, समय यस्तो
मामा खाना बनाएर आएर 8 बजी जाने भनेर खाना खाएर उता जाने।
ल ल ल जाउँ, चढौँ चढौँ चढौँ, ल निस्क्यौँ ल मामा। टोलबाट पनि निस्किसकेको छ होइन।
मलाई नि यहाँ मिस कल गर्छ।
यो गाउँमा पर्छ मैनाली उप्रेती मात्र हो,
त्यो बाइक, त्यो बाइक आएको पऱ्यो है
देब्रे देब्रे
यताबाट गयो भने बर्खा पुगिन्छ सिधै बोर्डर।
हामी आउँदैछौँ।
बोर्डर यताबाट। ल हामी आइपुगिसकेको छौँ है घुमेर भरतताल भाइको घर होइन घुमेर। अनि भिडियोहरू कस्तो लागिरहेछ त, के लागिरहेछ त हजुरहरूलाई भन्दा चाहिँ भिडियो सेयर सब्सक्राइब गर्नुहुन्छ भन्ने आशा गर्दै म अहिले भिडियो यहीँ अन्त्य गर्छु होइन।
हजुर ए यसमा हुन्छ होला नि।
अलिअलि खुट्टा दुखेको छ, सो राति भयो जस्तो भएछ ढोका लगाएर होइन। ल यस्तै भन्दै म फेरि पनि भन्छु कि सबैजनाको दिन राम्रो होस्। अब कहाँ पुगिन्छ होइन, अर्को ब्लगमा भेट्ने नै छौँ हामी भन्दै म अहिले लाइभ बन्द गर्दैछु यो भिडियो।